अहिले हामी तपाईँहरूलाई कालिम्पोङको डम्बर चोकदेखि सिधा तपाईँहरूलाई बिएल दीक्षित रोडपट्टि हामीले लाँदै थियौँ है, 2 किलोमिटर। र अहिले हामी आइपुग्दै स्कुटीमा हो। अब यहाँ चाहिँ अलिकति माटोको बाटो छ है, र तपाईँहरूलाई हामी देखाउनेछौँ है। यहाँनिरको चाहिँ मेन गेट पूजे डाँडाको, कालिम्पोङ सहरभित्रको मेन खासियत के त्यो देखाउनु चाहेको। नमस्ते दाजु। आटको मेन्टेनेन्स गरेको। ल त हामी एकखेप भित्र पस्छौँ है। के यहाँनिर एन्ट्री फिसहरू लाग्छ भित्र? अच्छा, टिकट कति छ?
टिकट एकजनाको 20 रुपियाँ।
एकजनाको 20 रुपियाँ। 10 बजीदेखि 4 बजीसम्म रहेछ। यहाँबाट तपाईँहरू कहाँ जानुभएको? कहाँ पुग्छ? कम्सी। ए, कम्सी यहाँबाट सर्टकट हो?
हजुर, माथि स्कुलसम्म चाहिँ छ।
स्कुलसम्म त्यहाँ चाहिँ अलिकति हिँड्नु पऱ्यो। स्कुल त्यति मुनि त हो है। अनि कालिम्पोङ टाउनभित्रकै खासियत कतिवटा कतिवटा जग्गाहरू छ कि तर मान्छेले देखेकै छैन, थाहै छैन होइन। त्यही कारण म त तपाईँहरूलाई हाम्रो कालिम्पोङलाई चिनाउनुको लागि, कालिम्पोङ सहरभित्रकै जग्गाहरूलाई पनि चिनाउनुको लागि नि। वा, पूजे डाँडा, आहा, कस्तो शीतल भइरहेको छ मलाई। आहा, अब जाडो महिना छ है, तर पनि यहाँ क्या नेचुरल यहाँको अलि आजको दिन त घाम लागेर सन्नी डे भइरहेको छ हो कालिम्पोङमा हो। यो पूजे डाँडामा हावा चलेर एकदम सुन्नुहुँदैछ साउन्ड, नेचुरल साउन्ड रुखहरूको। वा, मलाई त कस्तो पिस। कालिम्पोङ त साँच्ची नै यस्तो यस्तो जग्गा छ कि पिस, मान्छेलाई पिस अफ माइन्ड भन्छ नि, खोज्नु पऱ्यो भने चाहिँ सहरदेखि बाहिरदेखि पर्यटकहरू कस्तो ग्याजाङ ग्याजाङ बिजी सेड्युलदेखि बाहिर आउँदाखेरि कफेर, लाभा, लिङ्से कहाँ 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 जान्छ नि हो। हाम्रो कालिम्पोङदेखि 2 किलोमिटर पनि पर्दैन हौ। यहाँ स्कुटीमा आएको हामी त हो। अन्त दुई चक्के यहाँनिर गाडीहरू आफ्नो आफ्नो, या गोटे गाडीहरू पनि छँदैछ कालिम्पोङमा त प्रशस्त हो। आमामामा, यस्तो नेचुरल इन्भाइरोमेन्टमा आउनु तपाईँहरूलाई सोच्नु भएको छ, पूजे डाँडामा छ है। सुन्नुहोस् त राम्ररी, नेचुरल विन्ड ब्लोको यो आवाज, प्लान्टमा टच हुँदाखेरि कति राम्रो आवाज आइरहेको छ। मानौँ यो प्राकृतिक नाचिरहेको जस्तो हेर्नुहोस् त, लागेन? पूजे डाँडाबाट देख्ने यो अमूल्य प्राकृतिक सुन्दरता, यो दृश्य। घाम लाग्यो। घामको किरण टक्कै पूजे डाँडामा। कालिम्पोङ सहरभित्र पनि यस्तो दामी दामी जग्गाहरू रहेछ है।
हजुर, पूजे डाँडा भन्नाले चाहिँ यो अब हाम्रो पहिला जति पनि बुजुर्गहरूले, बुढापाकाहरूले चाहिँ माघे सङ्क्रान्तिमा पूजा गर्नुहुन्थ्यो, बेनीको पूजा गर्नुहुन्थ्यो है, एउटा खोला नालाको, यो यहाँको संसारी माईको पूजाहरू गर्नुहुन्थ्यो।
हिस्टोरिकल जग्गा पनि रहेछ है। अब यो पूजे डाँडालाई चाहिँ अब यो हिस्टोरिकल सँगसँगै अब पर्यटन स्थल पनि बनिने कुरा सुनिरहेको छौँ हो।
हजुर, हजुर।
यो विषयमा हामी पर्यटन स्थल बनिने लायकको कतिको रहेछ? यो त फेरि नेचुरल हो।
हजुर।
तपाईँहरूलाई देखाउनेछ है। आमामा, अब त सनसेटको टाइम हुँदैछ है।
हजुर।
आमामा, यहाँबाट त हेर्नु त, आमामा, यो मुनि त के दामी देख्दैछ। दाजु, यो कता देखेको यो?
यो चाहिँ यहाँ यो चाहिँ रेली खोला, अनि त्यहाँदेखि त्यो चाहिँ अब नजोक भन्छ त्यो एरिया, ऊ एनएचपिसीको त्यो पोइन्ट हो।
ए।
यसरी गएर है, यो हजुर।
भनेपछि रेली खोला बगेको, टिस्टाको त्यो जोइन्ट पनि देख्छ है?
हजुर। हजुर, जोइन्ट।
हाइवे।
हजुर।
बिहान चाहिँ देख्ने रहेछ हो। अहिले त अलिकति अब साँझ साँझ भनेपछि 3 बजी लगभग।
हजुर।
हावा त साह्रो मिठो आउँदो रहेछ। आमामामा।
पूजे डाँडामा हावा आएन र चिसो भएन भने त पूजे डाँडै भन्दैन नि त।
पूजे डाँडामा हावै चलेन भने त पूजे डाँडा नै होइन अरे क्या। आमामा, हावा त यति मिठो। आउँदाखेरि चाहिँ अलिक जुत्ताहरू चाहिँ अलिकति स्निकर्सहरू लगाएर आउनुपर्छ। बाटो अलिक अब खाडाङ खुडुङ है। यो अब ठाउँ पूजे डाँडा हो, नामै डाँडा हो, डाँडा डाँडा हिँड्नुपर्छ, कम्फर्टेबलै लगाएर आउनु पर्यो, होइन दाजु? यसमा चाहिँ कमिटी पनि छ है, तर कालिम्पोङदेखि टाउन क्या अब कहीँ जानु पर्यो भन्दा कतिकोमा अब इकोनोमिकली कफेर लाभा घुम्नु सबैको क्षमता हुँदैन, कोही बेला एकदमै त्यहाँ पनि चिसो नै हुन्छ है। तर यहाँ चाहिँ वेदर यो विन्टर सिजनमा पनि चिसै भयो भने पनि तपाईँले देख्नुहुँदैछ त, हेर्नुहोस् त, सन्नी घाम लागिरहेको छ यस्तो मजाले हो। प्लान्टमा त्यो घामको रेहरू परेर हेर्नुहोस् न।
बनाएको छ भाइ।
अलिक अल्गो रहेछ हो।
अब म बस्छु है।
केटाकेटीहरू। होइन, यस्तो यसो खै त।
ब्याग चाहिँ अप्ठ्यारो भयो मेरो त। रहेछ, अलिक घटाउनु त हल्का। अबे, अबे, दाजु, दाजु, चाहिँ डरले होइन। चाहिँ उति यसको ब्लड सर्कुलेसनहरू हुने यो भनेर सुनेको थिएँ।
डरले देख्छ। यो यहाँबाट चाहिँ एकदमै बिहानको सनराइज हामी देख्न सक्छौँ।
लिङ्गेपिङ खेलेको स्याहाँ भए। अब यो बाटो पनि यस्तो पो छ ती। अलिक ला हौ, कता भयो क्यामेरा त छ्या। यो हामी तपाईँहरूलाई कालिम्पोङको खासियतमा नि देखाउनु खोज्दाखेरि अब कालिम्पोङको खासियत भन्दा यो पूजे डाँडा चाहिँ अब मिडल पार्ट पर्यो होइन। यो कालिम्पोङको बजारदेखि यहाँ खालि 2 किलोमिटर मात्रै। यहाँबाट अब कालिम्पोङको खासियत देख्नु भन्दा चाहिँ त्यही जग्गाको चिजहरू मात्रै देख्छ नि त, हामीले देखाउँछौँ नि त होइन। तर यो कालिम्पोङ पूजे डाँडा चाहिँ यति सेन्टर पर्दो रहेछ कि सहरभित्रकै के अब 16 नम्बर वार्ड पनि भेट्छ। अब हेर्नु न, अब वार्ड पनि नजिकै, अब वार्ड कालिम्पोङ म्युनिसिपालिटीबाट वार्ड 16 नम्बर वार्ड पनि भेट्छ खासमा ल्याउनु चाहिँ होइन, फरेस्ट डिभिजन। र पनि अब वार्डै नजिक भएको जग्गा भनेपछि त बजारै पऱ्यो नि त, होइन?
हजुर, बजार
त्यो भित्रबाट चाहिँ अब यहाँनिर हेर्नुहोस् न, इन्टायर कालिम्पोङको वरिपरिलाई देख्ने जग्गा चाहिँ पूजे डाँडा क्या, only 2 kilometer from the Kalimpong town हो क्या, सित्तैमा, अन्ली 20 रुपिसमा क्या। अन्त यहाँबाट चाहिँ झन् सनराइज, the natural things क्या, अब मान्छे कफेरहरू जान्छ, त्यत्रो टाढो हो, अब त्यहाँबाट मात्रै देख्छ भन्ने छ नि त। तर कालिम्पोङको यो टाउनको 2 किलोमिटर नजिकै छेउ पूजे डाँडाबाट पनि देख्छ अरे। 5:30, 5 बजी चाहिँ अब यहाँ सनराइज भएको देख्छ। अब सनसेट हुने बेला भएको छ, त्यो चाहिँ अहिले राति क्या, त्यसको आकारहरू, यो आकाशको के बादल क्लाउडहरूको कलर पनि क्या हुन्छ अरे। अहिले हामीले टाइम पायो भने चाहिँ तपाईँलाई देखाउँछौँ है। अन्त अरू बेला सनराइज हेर्नु आउनु पऱ्यो भने त कसरी भन्दाखेरि चाहिँ, अन्त यहाँ हामी कमिटीको छौँ त, अन्त कमिटीको छ हुँदा हुँदै अन्त के को दुःख, हामीलाई पहिल्यै फोन गर्नु पऱ्यो भनेर भन्नुभएको छ। सुबी दाजु, one of the famous person है। म जति सक्दो हामीले अब पूजे डाँडाको देखायौँ। पूजे डाँडासँग रिलेटेड अझै यो दामी जग्गा हुन्छ है। पूजे डाँडादेखि अब आधी किलोमिटर कम्सीमा हामी जाँदैछौँ है। ओके, ल जाउँ है दाजु, स्टार्ट गरौँ। हामी त स्कुटीमा गएको। सुबी दाजु, यो डाँडा पनि दामी रहेछ। यहाँबाट त्यही भ्यूहरू देख्ने है। अच्छा, अब्बै दाजु, बाटो त यो त बनिँदैछ क्या हौ बाटो। हेर्नुहोस् है, यहाँबाट अब हामी कम्सी जाँदैछ पूजे डाँडाबाट। हिँडेर गयो भने 10 किलोमिटर, 10 मिनट अरे। अब यहाँनिर तपाईँले ट्रेकिङ गर्नु पऱ्यो भने मजाको पनि आउँदो रहेछ हौ है। आधी किलोमिटर केवल हामी स्कुटीमा हिँडेर 10 मिनट हो भने त हामी आधी किलोमिटर त स्कुटीमा त भनेपछि आइपुगिहाल्यो नजिकै। ए, यहाँ एक दुईवटा घर देख्नु थालेँ, सायद यहाँ होमस्टेहरू पनि होला, अहिले सोध्नुपर्छ हौ। यो जिरो पोइन्टमा म पूजे डाँडादेखि आएको चाहिँ यहाँको चाहिँ तपाईँहरूलाई नेचुरल इको टुरिज्म जुन फरेस्ट डिभिजनभित्र अनि यो पूजे डाँडा कमिटीले अब त्यसलाई संरक्षण गरिरहेको छ नि, त्यो जग्गामा आउँदा चाहिँ के फाइदा छ तपाईँहरूलाई देखाइहालेँ होइन। Health wise free of cost, only 20 रुपिसमा weather, fresh air, oxygen, Shanti, piece है। त्यो तपाईँहरूलाई देखाएँ भने यो चाहिँ एन्ड यो बाटो, यो चाहिँ जिरो पोइन्ट भन्दो रहेछ है। यहाँदेखि चाहिँ अलिक चेपचाप छ, त्यो जग्गामा म लान्छु। कालिम्पोङको खासियत यस्तो यस्तो जग्गा छ कि खालि खानु लाउनु मात्रै होइन कि हिस्टोरिकल जग्गाहरू पनि, पर्यटन स्थल त छ नि, तर त्यसमा हिस्टोरिकल टच भएको जग्गाहरू पनि रहेछ कि। त्यो चाहिँ कालिम्पोङ टाउनदेखि 2 किलोमिटरभित्र 16 नम्बर वार्ड नगरपालिकाको त्यो बिचमा क्या, आदि खासमै पर्छ फरेस्ट डिभिजन। त्यहाँ चाहिँ म तपाईँलाई एकदम कालिम्पोङको खासियतमा चाहिँ के के आउँदो रहेछ भनेर त्यो चाहिँ मैले तपाईँलाई देखाउनु खोजेको। यहाँ एउटै जग्गामा टुरिज्म स्पट, हिस्टोरिकल प्लेस, अब घरहरू, हाम्रो रहनसहन, हाम्रो कालिम्पोङको नेपालीको होमस्टे, खानपान, रहनसहन, कल्चर सँगसँगै खेतीपाती is very most important है। एग्रिकल्चर बेल्ट रहेछ, कुचोको खेती, अलैँची भन्छ, यहाँ त कुचो निकै नै रहेछ है। अब यो जिरो पोइन्टको यो गाउँमा आइपुगेको छु है। यहाँ आउँदा आउँदै दाजु, दाजु, यो जग्गाको यो डाँडालाई, माथिको डाँडालाई के भन्छ?
हजुर।
के भिरलाई के भन्छ हौ?
के भन्नु?
रमिता डाँडा भन्छ फेरि कतिले।
रमिता डाँडा भन्छ, बाँदरे भिर भन्छ हामीले यहाँबाट।
ए।
कम्सीबाट। अब त्यही हो।
कतिले बाँदरे भिर पनि भन्छ, कतिले रमिता डाँडा पनि भन्छ है।
हजुर, हजुर।
होमस्टे छ यहाँ?
होमस्टे भनेको चाहिँ मतलब थाहा छैन।
थाहा छैन? बिचरा। होमस्टे भनेको अब ठुल्ठुलो लजहरू हुन्छ, गाउँ बस्तीमा चाहिँ होमस्टे हुन्छ नि, घरकै खानेपान, धाराको पाकेको खाना, घरमै पाकेको खाना, फ्यामिलीसँग एट्याच भएर बस्नेलाई त होमस्टे भन्छ नि त।
हजुर।
छैन है यहाँ?
छैन?
त्यो अलि मलाई थाहा भएन।
थाहा भएन हो। अब यस्तो कतिवटा जग्गामा अब गभर्मेन्टले चाहिँ अब होमस्टेहरू, एसएचजी ग्रुपहरू थुप्रै फस्टाइरहेको छ नि होमस्टेहरू। अब यो यस्तो दामी पर्यटन स्थल हुने जग्गामा चाहिँ अब होमस्टे के हो भन्ने पनि मान्छेहरू पनि रहेछ कि। यस्तो जग्गामा होमस्टे बन्नु चाहिँ एकदम जरुरी नै लाग्यो है, इम्पोर्टेन्ट कालिम्पोङको खासियत जग्गाहरूमा हो। मेरो पछाडि यहाँ तपाईँहरूले जिरो पोइन्टको ग्राउन्डको त्यहाँनिर चाहिँ नि तपाईँहरूलाई देखाउँछु ल। पछाडि यो भालुबास, यो भालुबास किन देखाएको भन्नुहुन्छ भने भालुबासको माथि यो बाँदरे भिर पनि भन्दो रहेछ, अब रमिते डाँडा पनि भन्दो रहेछ है। यसको यो जङ्गलको बिच छ नि यो स्वर्गीय ज्योति बासु चिन्नु भएको होला है। पश्चिम बङ्गालमा उहाँले 1971मा चाहिँ उहाँ चाहिँ यहाँ चाहिँ आएर आफूलाई ज्यान जोगाउनु चाहिँ भागेर चाहिँ यहाँ लुक्नु भएको थियो अरे। 30 वर्ष राज्यमा, पश्चिम बङ्गाल राज्यमा शासन गर्नुभएको सिपिएम पार्टी है, सिएम हुनुहुन्थ्यो र उहाँ चाहिँ यहाँ आएर बसेको है। र यस्तो जग्गामा उहाँ बसेको जग्गा हिस्टोरिकल प्लेसलाई पनि टच हुँदो रहेछ क्या। यो जग्गामा चाहिँ यस्तो एउटा बङ्गाली समुदायको जसरी अब स्वर्गीय रवीन्द्रनाथ टागोरको कालिम्पोङमा गैरीपुर हाउसलाई हेर्नु धेरै आउँछ, त्यसलाई त्यहाँ उहाँ बसेको भनेर यस्तो जग्गामा धेरै मानिसहरू घुम्नु पर्यटन एउटा स्थलै बनेको छ, आउँछ भने यो जग्गामा नि यदि यतिका दिनसम्म वर्षसम्म यो रहेको पुरानो इतिहास यो एउटा गुमनाम जस्तो भएर बसेको जग्गा छ नि, यसमा चाहिँ उहाँ एउटा विभूति हुनुहुन्छ है उहाँ, र उहाँको पनि यहाँनिर एउटा कुनै एउटा हिस्टोरिकलमा चाहिँ यहाँनिर एउटा केही कुनै न कुनै यादगारमा केही चिज बन्यो भने यो जग्गा त सुनमा सुगन्धित झन् यो खासियत कालिम्पोङको जग्गामा एउटा पर्यटन स्थलमा चाहिँ यो जग्गा पनि हुनु चाहिँ मलाई त लाग्यो। तर अझै त्यो चिज बनायो भने चाहिँ कति चाहिँ पर्यटनहरू आउँछ होला। Not only the Bengali, international जग्गाबाटै यो घुम्ने जग्गा, यो हाम्रो कालिम्पोङ वरिपरि देख्ने जग्गा चाहिँ यो पूजे डाँडाको यो बिचको जग्गा। अझै एकजना अर्को सिएम पनि हाम्रो कालिम्पोङमा बस्नु भएको रहेछ। त्यसरी भागेर लुकेर नै भनौँ, भन्नु त अब सुनेको त्यस्तै हो, अब वास्तविकता नै हो, तर सुन्दा नराम्रो लागेर। तर त्यो जग्गा पनि म तपाईँहरूलाई, त्यो जग्गालाई पनि थप अब एउटा हिस्टोरिकल जग्गा हामी तपाईँलाई देखाउनेछौँ। घाम डुमुडुमु लाग्दैछ हो। अहिले हामी कम्सीमै छौँ। कम्सीको एउटा हिस्टोरिक प्लेस नदेखाइ भएन मलाई हो। देखाउनु पऱ्यो यहाँको खासियतहरू। है, नर्सरी मात्रै कति घुम्ने कालिम्पोङको। हरेक घरमा यति साह्रो यहाँनिर माटोहरू राम्रो छ कि बस्नुको लागि वेदर, यो रिटायर लाइफहरू यति दामी छ हो। यहाँ गाउँ बस्तीमा हेर्नु, हेर्दा गाउँ बस्ती तर आमाम प्लान्टहरू, फुलहरू, नर्सरी के जान्नुहुन्छ है, घर घर घरमा बाटोतिरै यस्तो छ त। ए, कम्सीको गाउँ त राम्रो पो रहेछ हौ, फुलहरू पनि पुरा राम्रो पारेर रोपेको रहेछ बाटो बाटोमा हिँड्नेलाई पनि। आमा हो। क्वाक, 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 बिचरा भाग्यो हाम्रो बस्ती कुखुरा। यहाँ के राम्रो राम्रो घर है। आमामामा, यो घरमा सनसेटको रेज। निकै तल पो रहेछ हौ यो हिस्टोरिकल प्लेस। खोज्दै खोज्दै जाँदै त अघि त्यो जग्गा जानुलाई आइपुग्नु आँट्यो तपाईँहरूलाई। म त्यो पुग्नु नपुगुन्जेल चाहिँ म अब त्यो बाटो भएर हिँड्दाखेरि चाहिँ अब के के देख्छ त्यो देखाएको है। त्यो डुब्दै गरेको सनको रेले चाहिँ नि, कम्सीबाट देखेको सन रे, यो सेटको रेले चाहिँ नि यो अघिको हामी गएको थियो नि पूजे डाँडा, तपाईँहरूलाई देखायो नि त्यहाँनिर पर्यटन स्थल हुने। अब यहाँनिर अर्को सिएम जो यहाँनिर आएर लुक्नु भएको थियो, यो जग्गाबाट चाहिँ उहाँले चाहिँ जङ्गलमा थियो अरे, कम्सीको जङ्गलमा। अनि यहाँको गाउँकोहरूले ल्याएर चाहिँ यो अब स्याहार सुसार गरेर उहाँलाई यो कम्सी बजार, यो गाउँ बस्तीमा राखेको थियो। त्यो जहाँ राखेको थियो नि, त्यो जग्गामा चाहिँ उहाँ बस्दाखेरि चाहिँ उहाँले इलेक्सन लड्नु भएको थियो। त्यो इलेक्सनमा चाहिँ उहाँले अब हार्छ कि जित्छ हुन्छ नि है, अब उहाँले चाहिँ जित्यो भनेर पनि यही जग्गाबाटै उहाँले खबर पाएको अरे। अनि यति साह्रो लकिएस्ट प्लेस हो कि कालिम्पोङलाई चाहिँ कुनै पनि कुरा थाल्नु र शुभ कार्य गर्नु भने चाहिँ this is very luckiest place क्या। अब कालिम्पोङ चाहिँ जस्तो उहाँको लागि लकी मात्रै होइन, थुप्रै कुराहरू छ, पछि बताउँला। आउनुहोस्, त्यो जग्गा चाहिँ पहिला हेरौँ है। हेलो बहिनी। ओके, यहाँ यतैबाट होला है, जानुपर्ने यतैबाट। हुन्छ बहिनी, अहिले भेटौँ न है। अलिक पर रहेछ। ए, यही पो हो, ठ्याक्कै आइपुगेछ। यही घर हो? ओके। यो घर चाहिँ चक्रमान, स्वर्गीय चक्रमान गुरुङज्यूको घर रहेछ होइन। यो कम्सीको जिरो पोइन्टदेखि मुनिको, श्री पवन कुमार चामलिङ सिक्किमको पूर्व उहाँ सिएम हुनुहुन्थ्यो होइन, 25 वर्ष राज गर्नुभएको। उहाँले फर्स्ट उयो गर्दा चाहिँ त्यसको समयकालमा धेरै कुराहरू अब उतार चढाउमा उहाँ चाहिँ अब भागेर अब सुन्नुमा आएको है, यहीँबाट चाहिँ उहाँले चाहिँ इलेक्सन लड्दाखेरि चाहिँ जित्यो भनेर चाहिँ खबर, शुभ खबर पाएर चाहिँ पवन कुमार चामलिङलाई चाहिँ यो जग्गा चाहिँ एकदम not only this area, this Kamsi Kalimpong नै लकिएस्ट प्लेस अरे क्या उहाँको लागि। दिल्लीमा गएर चाहिँ आफ्नो शासन फेरि उहाँले राज गर्नुभएको 25 वर्ष भनेपछि यस्तो यस्तो जग्गा छ कालिम्पोङमा कि अब हाम्रो कालिम्पोङ अब जिल्ला भनेपछि मात्रै अलिकति अगाडि आउँदो रहेछ कि क्या हो कि क्या, सिटी क्यापिटल भएपछि हाम्रो कालिम्पोङ त as if this is not city, हाम्रो टाउन एरिया नै हो। हाट लाग्छ, हाट बजारे अब है, अहिले पनि हाट लाग्छ, कतिले खिसी पनि गर्छ है बस्तीको भन्छ, तर यो बस्ती भएको बस्ती बस्ती भएको जग्गामा चाहिँ everything you will get, easy to find the place है। अब तपाईँलाई गाडीको सुबिस्ता, distance is very close, weather यति दामी कालिम्पोङको कि कालिम्पोङ अघि तपाईँलाई सनसेट देखाएँ। अब अन्त यहाँनिर पशुपालनहरू सुन्नु हुँदैछ होला, नेचुरल आवाज गरेको अघि कुखुरा है, त्यस्तो थुप्रै कुरा छ क्या यहाँनिर। अनि तपाईँहरूले चाहिँ यहाँनिरको कल्चरहरू पनि छ। अन्त यो चाहिँ not only the factory, big big building only त्यो मात्रै होइन क्या, हाम्रो चाहिँ नेचुरल वेमा नेचुरल खानपिन, रहन सहन र हिस्टोरिकल, हिस्टोरिकल भनेको उहिलेको कुराहरू क्या, एन्सेन्ट टचमा भएको यो जग्गा क्या, थुप्रै कुरोहरू छ। त्यसै कारण Kalimpong is very famous, so we should try everyone है। जसले कालिम्पोङलाई लभ गर्नुहुन्छ, कालिम्पोङलाई साँच्चै चिनाउनुहुन्छ भने यस्तै जग्गाहरू, यस्तै कुराहरूलाई लिएर नै तपाईँहरूले हाम्रो चाहे ब्लगमा होस् होइन, अहिले ब्लगको साधन छ, तपाईँहरूले कालिम्पोङ चाहिँ किन एकदमै this a very famous बनाउनलाई चाहिँ किन चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो यो जग्गा हो भनेर चाहिँ हामीले देखाउनलाई चाहिँ यस्तै कुराहरूलाई पनि हामीले देखायो भने चाहिँ साँच्चै नै कालिम्पोङलाई फेमस मात्रै होइन, वरिपरि बस्ने जग्गाहरूको जो पनि छ काम पाउँदैन है, अब उनीहरूले टुरिज्म व्यवसाय भयो भने फर्स्ट भने होमस्टेहरू भयो भने अवश्य नै त्यहाँनिर मान्छेहरूले दोकानपाट चलाउनु सक्छ, घर चल्छ, सेल्फ इम्प्लोइमेन्ट उनीहरूले जेनेरेट गर्नु सक्छ होइन, गाडी घोडा चल्छ, दोकान चल्छ, चेन बिजनेस क्या, यो कुराहरू देखायो भने चाहिँ हाम्रो कालिम्पोङ चाहिँ मल्टी बिजनेस पनि फैलिएर जान्छ, इकोनोमिक पनि प्लस भएर जान्छ, सबैजना हेल्दी हुन्छ। कालिम्पोङको इकोनोमिक हेल्दी हुनु नै अनि स्वास्थ्यलाई लिएर यस्तो जग्गाहरूमा आउनु जानु गर्नु नै अब हामी चाहिँ हेल्थ वाइज पनि एकदमै हामी अब हिँड्दा वक गर्दा एक्सर्साइज होइन, त्यसमा पनि हामी हेल्थ वाइज पनि हामी रिच हुन्छौँ। अनि हाम्रो कालिम्पोङ फेमस हुनु नै होल पिपल अफ कालिम्पोङलाई it's a very benefit, किनकि हाम्रो जग्गा कालिम्पोङमा यस्तो यस्तो जग्गाहरू छ।
बजारतिर आइपुग्यो, चिसो भयो। तपाईँहरू गाडी होइन टु विलरमा पनि जान सक्नुहुन्छ है, हामी जस्तै।
बाई।